जय बोलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। यता र यता मिलेन कि? ल। समादरणीय श्रद्धालु भक्तजन, ऐतिहासिक श्री पुरुषोत्तम महात्म्य अर्थात् ऐतिहासिक श्री शिव महापुराण भक्ति ज्ञान उत्सव, मासिक भक्ति ज्ञान उत्सवको आजको यस विशेष समयमा हवस्, हुन्छ, नै ठिकै छ, हवस्। गोविन्द भगवानको, आनन्दकन्द भगवानको धेरै धेरै दानवीदाताहरूको पनि आगमन भएको छ। हवस्, सबैसँगै नाच्ने त? हवस्, हुन्छ, आइहोस्। अह, कति राम्रो। ल।
हरि हो। हरिहर भगवानको, भक्तवत्सल भगवानको। ल, सबैजना नाचौँ है, आमाहरू बाबाहरू पनि नाच्नुहोला। हाम्रो बाबा समूह अलि थोरै हुनुहुन्छ के अरे, अलि पछाडि पछाडि बस्नु भएको छ। आमा समूह धेरै हुनुहुन्छ। सबैजना आमा समूह नाच्नुभयो भने हाम्रो बाबा समूहको पनि अब नामै रहन्छ है त। ल, सबैले सुन्नुभएको भजन हामी प्रस्तुत गर्छौँ। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खरानी। यहाँहरू सबैले गाउनु पनि हुन्छ, सुन्नु पनि भएको छ। र सबैजना उठेर नाचौँ है, मनमनै ननाच्नु होला। यो लमैतिर त मनमनै नाच्ने चलन छैन रे भनेर पहिल्यै हामीले सुनेका थियौँ। अब कस्तो छ है त, अब हेर्न बाँकी छ है। सबैजना नाचौँ है। क्यामेरामा देखिने गरेर यहाँहरू हाँस्नु भएको, नाच्नु भएको, अल्छी मान्नु भएको, हाई सबै कुराहरू, यहाँहरू निदाउनु भएको, जागरुक हुनुभएको सबै यहाँ क्यामेरामा कैद भएको छ। यो बाँचुन्जेलीलाई यो क्यामेरामा कैद छ है त। भक्तवत्सल भगवानको, राधारमण भगवानको। लौ न आमाहरू, दिज्यूहरू सबैजना अलिक 20-22 जना त हुन, के भयो हजुर? भत्ताको व्यवस्था भइरहेछ। आज सबैले नाम पनि टिपाउनु भएको छ अरे सचिवालयमा। अब घर जाने बेलामा सबैले भत्ता लिएर जानुपर्छ है, तर नाच्नु चाहिँ पर्छ है त। नाच्नु हुनेहरूलाई भत्ताको व्यवस्था छ। भक्तवत्सल भगवानको, दानदाता भक्तहरूको, भत्ता लिन चाहनुहुने भक्तहरूको, ल है त, आएर नाच्नु पर्यो। ल, हाम्रो धेरै भक्तहरू देश विदेशबाट लाइभमा जोडिनु भएको छ। अनि प्राय प्रतिक्रियाहरू, कमेन्टहरू चाहिँ के आएको छ भने, अब हाम्रो ठाउँमा कहिले होला यो कार्यक्रम हुने गुरुदेव, अब हामीलाई नाच्न उत्सुक भइसक्यो, लमैका भक्त सज्जनहरू अलि लाज मान्नुहुन्छ क्यारे भन्ने धेरै प्रतिक्रियाहरू आएका छन् है त। हेर्नु होला भोलि, विश्वास लागेन भने है त। ल, सबैजना नाचौँ है। हरि हरि देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी, ज्यान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजानी, ज्यान मात्रै खरानी। हो पाप पुण्य साथैमा लैजानी, ज्यान मात्रै खरानी हो।
सबैले हात माथि गरेर ताली बजाउँ त, सबैले हात माथि गरौँ। आहा, सबैले शिरभन्दा माथि हात।
हरे धर्म कर्म कीर्ति र नाम राख्नु, जहाँ गए नि ईश्वरकै नाम जप्नु। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। कृति र नाम जप्नु जहाँ गए नि ईश्वरकै नाम जप्नु। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। हरे पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। सरर नाच भारीले कम्मर भाँच्छ लौ। अरे धन सम्पत्ति सास्नु र किन, सबै छोडी जानु छ एक दिन। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। सास्नु र किन, सबै छोडी जानु छ एक दिन। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। अरे पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। छम्म छम्म नाच। अरे एक दिन संसार छोड्नु नै पर्छ, छोरा नाति कसले पो के गर्छ। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। छोड्नु नै पर्छ, छोरा नाति कसले पो के गर्छ। देवघाट नारायणी नाच, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। अरे पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। एकै टुक्का है। लै हो। भजौँ सधैँ राम र श्यामलाई, आउँछ विमान हामीलाई लिनलाई। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। राम र श्यामलाई आउँछ विमान हामीलाई लिनलाई। देवघाट नारायणी नाच, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। अरे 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 पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। ल यसरी नै जुरुक्क उठेर नाच्ने अनि सुरुक्क भत्ता लिएर जाने है त। अनि किन हाम्रो यहाँ धेरै जति बस्नु भएको छ भत्ता नलाने यहाँहरूले आज भोलिलाई साँच्नु भएको हो। ल है त, नाच्नु हुने जति त्यहाँ सचिवालयमा सम्पर्क गर्नुहोस् है त। नाच्नु हुने जतिले आज भत्ता लिएर जानुहुन्छ है। अब बस्नु हुने जतिलाई हामी केही कर गर्न सक्दैनौँ। अहिलेलाई यो ध्वनियन्त्र गुरुदेवको लागि। जय श्री राधे।
जीवलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको थोपा हो जलको तरङ्गसितको, त्यो फुट्छ आफै पनि पक्का भस्म हुने छ त्यो बुझिलिनु, जस्तै त्यो होस् धनी। हो कि होइन? जो पनि एक दिन मरेर जानु छ। हाम्रो यो शरीर स्थिर छैन क्या, कति बेला मर्ने हो भन्ने कसैलाई थाहा छैन। न त कालको आयु छ, अर्थात् कालको निश्चितता हुँदै हुँदैन। आयु कर्म च वित्तम च विद्या निधनमेव च पञ्चैतानि सृज्यन्ते गर्भस्थस्यैव देहिनम भनेको हुन्छ। आफूलाई थाहा नभएको आज मर्छु कि भोलि मर्छु भन्ने हामीलाई थाहा हुँदैन। तर पनि के त भन्दा यसप्रतिको लगाव, हाम्रो यसप्रतिको दायित्व, कर्तव्यप्रति हामी मोहित बनेर यसमा भौतारी राखेका छौँ। योभन्दा पर पनि छ है। धेरै वर्षसम्म त्यो वनमा हिँड्ने ठुलो गिद्ध कि के भन्छन् हो, बाज गिद्ध, त्यसलाई चाहिँ ल्याएर बाज र गिद्धलाई लिएर आएर पिन्जडामा राख्यो भने जुम ज्यादा हुआ क्या हर्षित, जुम ज्यादा हुआ। जब त्यो बाज र त्यो केलाई त भन्दा गिद्धलाई ल्याएर पिन्जडामा थुनिन्छ, पिन्जडामा थुनियो भने चाहिँ के हुन्छ त भन्दा त्यो उड्न बिस्तारै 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 उड्न बिर्सन्छ, अनि बाहिर उडाइदिँदा पनि अह जान्न मान्छेतिर फर्केर आउँछ। हो, हामी पनि के भयौँ त भन्दा क्रमैशः क्रमैशः निरन्तर रूपमा मोहित हुँदै हुँदै गयौँ। केमा मोहित त भन्दा मौरी महमा मोहित भए जस्तै, भमरो महमा मोहित भए जस्तै। तर हामी राम नाम लिन सकेनौँ, भगवानको नाम लिन सकेनौँ। लिन्छौँ कसरी त भन्दा कहिले कहिले अप्ठ्यारोमा पर्दा चाहिँ लिने गरेको छ है। सुखमा भगवानको नाम नलिए पनि दुःखमा त लिनुहुन्छ होला नि त, दुःखमा त पक्कै लिनुहुन्छ होला कि आजकल त्यही पनि छोडे है? दुःखमा भगवानको नाम लिन छोड्नुभयो? भगवानको नाम लिन छोड्नुभयो? कति बेला नाम लिन्थ्यो त भन्दा बाटोमा हिँड्न पर्यो, कतै ठेस लाग्यो, बाटोमा ठेस लाग्यो भने चाहिँ ऐया बा भनिन्छ नि, हो बा भने पनि भगवान हो, ए आमा भने पनि भगवान हो। बा भनेको नारायण, आमा भनेको लक्ष्मी, बा भनेको शिव, आमा भनेको गौरी पार्वती। बुझ्नुभयो? बा भनेको राम, आमा भनेको सीता। यही बुझे भएन र? भयो। यही भनिन्छ झन् हजुरआमा भनेर बोलाएको, त्यो हजुरआमा झन् भगवान हो है। आजकल त त्यही पनि भन्न छोडेर ठेस लाग्यो भने मरेस भन्छन् है। अब कसलाई भने हो कुन्नी, त्यो ढुङ्गो मर्ने हो कि आफै मर्ने हो है? है, त्यो नगर्नु। हामी केमा हुन्छौँ त भन्दा त्यही कुरामा जे आफैलाई सचेतना दिँदा दिँदै पनि जानेका हुँदैनौँ। बाटोमा हिँड्दा केहीले ठेस लाग्यो भने ओहो आँखा हेरेर हिँड्नुपर्ने, आज गति बिराएँ भगवान्, भोलिबाट आँखा हेरेर हिँड्छु धन्य भनेर ज्ञानीजनहरू र साधकजनहरूले त्यहीँ गएर के गर्छन् त भन्दा ढुङ्गोलाई ढोगेर अगाडि लाग्छन् ज्ञानीजनहरू। अज्ञानीजनले त्यही ढुङ्गालाई फेरि अर्को ढुङ्गोले कुटेर बस्छन् है। हो त, बा आमा हिँडिराखेको जिजुबा पनि त्यही ढोकाको दैलोबाट हिँड्नुभयो, हजुरबा पनि त्यही ढोकाको दैलोबाट हिँड्नुभयो, बा पनि त्यही ढोकाको ढोकाबाट दैलोबाट सङ्घारबाट भित्र बाहिर गर्नु, नाति छोरो नाति हिँड्दा पनि कहिले कहिले ढोकामा ठोकिन्छ, के गर्नु? पुस्तौँ पुस्तादेखि त चिनेको हुनुपर्ने नि त त्यसले, होइन? ठोकिन्छ के त भन्दा जानिराखेको हिँडिराखेको बाटो पनि ठोकिन्छ। यसको अर्थ यो हो कि हामीले बुझ्नुपर्ने, जसै गरेर हामी ब्राह्मणले मन्त्र जानेको छ भन्दैमा अगाडि मन्त्र नराखेर पढ्नु हुँदैन। कण्ठै छ भन्दा पनि के गर्नुपर्छ त भन्दा अगाडि आधार हुनुपर्दछ। हामी जानेका छौँ देखेका छौँ भनेर अन्धो बनेर त्यसमा मोहित हुनु हुँदैन। यदि भयो भने त कुनै त्यो भमरा थुनिए जस्तै हुन्छ है। भमरा थुनिएको कथा थाहा छ कि छैन? छ। एउटा भमरा चाहिँ के रहेछ त भन्दा एउटा वन जङ्गल रहेछ, ठुलो जङ्गल, वन्यजन्तुहरू सबै बस्थे मिलेर, पुतलीहरू गाउँ अर्थात् माउरी पुतली भमरा यिनी एउटा समूह भए। त्यसै गरेर मृग घोरल राते इत्यादि सबैको हात्ती राजा, यिनीहरूको पुतली, त्यसै गरेर भमरा, माउरी अन्य यिनीहरूको चाहिँ त्यही भमरो राजा रहेछ। भमरो बेलुकी सत्रमा के गरेछन् त भन्दा फुलको रस खाने भनेर गएछन्। कहाँ गए भन्दा तलाउ नजिक गएछन् है। मिठो मिठो रस त खानु पर्यो नि है। अनि गएछन्, सबै गए। सबै पुतलीहरूको साथमा भमराले सबैलाई भों गर्दै अगाडि अगाडि भमरो हिँडेको छ, पछाडि पुतलीहरू, पछाडि मौरी, त्यसै गरेर अन्य ससाना झिँगाहरू इत्यादि पछि पछि लागेका छन्। यसले मिठो ठाउँमा लिएर जान्छ, मिठो खान पाइन्छ भनेर। ओहो आज हामीलाई मिठो खुवाउ है भनेका छन्। पछि पछि हिँडे सबै। जाँदै जाँदै जाने बेलामा मौरीहरू पुतलीहरू नजिकै तलाउको नजिकै नजिकै बसेर के खान थाले त भन्दा कमलको राम्रा राम्रा राता कमल सेतो कमल फुलेका रहेछन्, फुलको रस खान थाले। अनि भमरोलाई लागेछ, ए म त राजा हुँ, कहाँ छेउछेउको रस खाने, ऊ पारीको रस खान्छु। त्यहाँ गएर रस खायो भने त्यो कसैले खाएका छैनन्, त्यो दिनभरि घामले सुकेको हुनसक्छ, त्यो बाक्लो मह बनेको छ, मैले त्यही खान्छु भनेछ। भमरो चाहिँ त्यहाँबाट निस्क्यो। गर्दै गर्दै जाँदा समय बित्दै गयो। कालान्तरमा गएर त्यो भमरो चाहिँ चिन्तन गर्न लागेछ मौरीको फुलको रस अर्थात् फुलभित्र पसेर। भमरो चाहिँ कमलको फुलभित्र बस्यो। उसलाई थाहा छ फेरि यो ठाउँ यस्तो हो भन्ने। जस्तै हामीले एकचोटि खाएको कुरा थाहा हुन्छ नि, तिते गरेर खाइयो भने यो तितो हुन्छ भन्ने, मिश्री खाइयो भने यो गुलियो हुन्छ भन्ने थाहा हुन्छ नि त हामीलाई। यो साउन्ड फेरि गयो काका। मिश्री खाइयो भने यो यस्तो हुन्छ भन्ने हामीलाई थाहा हुन्छ, तर नखाएको थाहा हुँदैन। भमरोलाई थाहा थियो यति मिठो रस, हे भगवान् यो छोडेँ भने त के हुन्छ त भन्दा आज त अचम्मै भयो त नि है। मैले भनेको लाइनको भोल्टेज पुगेको छैन चलाउनुहोस् भनेको। ए हवस् हवस्, ए हवस् हवस्, भोलि अरू तार लिएर आउँ है काका, बिग्रेको छ भने बरु किनेर ल्याउँ। त्यसै गरेर के भनेछ त भन्दा भमरोले चिन्तन गर्न थाल्यो। अब आफू कमलको फुलभित्र बसेको छ, उसलाई थाहा छ अब म यहाँबाट फुलको रस खान्छु, रस खाइसके पछाडि अहिले मैले छोडेँ भने यति मिठो रस अर्कोले खाइदिन्छ, यो रस अर्कोले खाइदिन्छ भन्ने भान भयो। कसलाई त भन्दा भमरोलाई। अनि उसले चिन्तन गर्न थाल्यो, ओहो यो फुल त बेलुकी सत्रमा लाइँदै लाइँदै जान्छ, कमलको फुल बिहानी सत्रमा फेरि खुल्दै खुल्दै जान्छ भनेर भमरोले फुलभित्रै बसेर चिन्तन गर्न थाल्यो। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदेशस्य शिष्यति पङ्कजश्री इत्थं विचिन्तयति घोषगते धीरेपे आहन्त हन्त नलिने गजौ जहार। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम। रात्रिर्गमिष्यति रात जानेछ, भविष्यति हुनेछ, सुप्रभातम बिहान हुनेछ। यो फुलको रस मैले छोडेँ भने अरू कोहीले आएर खाइदिनेछ, यति मिठो मैले छोड्नु हुँदै हुँदैन। यो यति मिठो रस मैले छोडे त अर्कोले खाइदिइहाल्छ नि। अह भोलि त पाइँदैन बाबै, यस्तो दिनभरि घामले सुकेको यति मिठो मह मैले आज छोड्नै हुँदैन, यो त सबै मैले खाने, आज खानेभरि खान्छु। अनि रातिको बेलामा यो फुल लाइँदै लाइँदै जान्छ, मलाई थाहा छ, लाइए पनि यो बन्द हुन्छ। बन्द भइसके पछाडि पनि जब कन रात्रि गमिष्यति भविष्यति सुप्रभातम, जब रात जानेछ बिहान हुनेछ। भास्वानुदेशस्य पङ्कजश्री, जब कनमा भास्वान भनेको सूर्य उदाउनेछ, सूर्य उदाइसके पछाडि के हुनेछ त भन्दा सूर्य उदायो भने अनि यिनी पङ्कजश्री भनेको पङ्कजहरू खुल्दै खुल्दै जानेछ है। भास्वान उदेश्य सेती पङ्कजश्री, जब कनमा पङ्कजहरू कमलका फुलहरू खुल्दै खुल्दै जानेछन्, म के गर्नेछु त भन्दा अनि खुलिसके पछाडि रातैभरि यो मह खाएर सक्छु, तत्पश्चात म भुर्र उडेर जानेछु भनेर चिन्तन गर्यो। आहन्त हन्त नलिने गजौ जहार, जब कनमा बेलुकी सत्रमा उनीहरूले फुल खाए, फुलको रस खाइराखेका थिए। बरु यो बन्द गरिदिउँ काका, यो दुइटै बन्द गरिदिउँ, बरु बिग्रियो छ। जब कनमा त्यो फुलको रस खान थाल्यो। जब फुलको रस खान थालेको थियो बेलुकी सत्रमा, यो बन्द गरिदिउँ काका। अब यो पंकज खुल्दै खुल्दै जानेछ र म उडेर जान्छु भनेर चिन्तन गरेर आनन्दले त्यो मह, कमलको फुलको मह खाएर आनन्दले बस्यो। को त भन्दा भमरो। जब कनमा बेलुकी सत्रमा जब घाम अस्ताउँदै गयो, कमलको फुलको पंकजहरू खुलेका पंकजहरू लाइदै लाइदै गए। जब अब हात्ती, मृग, बँदेल, घोरलहरू यिनीहरूको समूहमा फेरि हात्तीले लिएर आयो सबैलाई, ए जाउँ जाउँ बेलुकी सत्रमा 6 बजेतिर पानी खाउँला र गएर ओडारतिर बसौँला। सबैलाई लिएर आएछ हात्तीले, आफू वनको राजा बनेर गजराजले लिएर आयो। आइसके पछाडि यति मिठो फुल खाने भनेर बसेको, भित्रै थुनिएर बसेको छ। भोलि यो पंकज खुल्छ र म भागेर जान्छु, अर्थात् उडेर गएर मेरै गुणमा जानेछु भनेर के गर्यो त भन्दा चिन्तन गर्यो। जब कनमा हात्तीहरू आउन थाले, हात्तीहरू आए कहाँबाट त भन्दा वनबाट। फेरि मृगहरू, बँदेलहरू, घोरलहरू सबैले छेउछेउमा पानी खान थाले। हात्ती डन्थ्यो, ए ठुलो राजा न भइहाल्यो, यहाँ वरपर धमिलेको पानी खाँदैन, अलि परको पानी खान्छु भनेर परतिर गएको थियो। पानी खान थालेको हात्तीको सुँडलाई यस्तो टुप्पो परेको कमलको लाइएको भागले छुन पुगेको छ, चचा चचा छुन पुग्यो। ए कति दिक्कत दिएको भनेर सुँडले च्याप समाएर त्यो कमलको फुललाई के गरेछ भन्दा उज्जहार उखेलेर फालिहालिदियो। अब त्यो कमलै उखेलेर फालिदिइसके पछाडि कमलभित्र लुकेको भोलि बिहान उज्यालो हुन्छ र यो खुलेर म भुर्र उडेर जान्छु, रातैभरि यो मिठो मह खान्छु भनेर बसेको भमरो त्यही कमलको फुलभित्र थुनियो। भोलि बिहान कमलको जरै नभइसके पछाडि कसरी फुल्थ्यो? त्यहीँ कुहियो, त्यहीँ सड्यो, त्यहीँ मर्यो। त्यसै गरेर हामी पनि के छौँ त भन्दा घर परिवार आफन्त नरनातामा यसै गरेर मोहित बनेका छौँ। हे भगवान, अलि धन पैसा भयो भने त ठपक्क लगाइकन 2-4 लाख कमाउन पाए, 15-20 लाख हातमा भयो भने मुद्दतीमा राखेर भने आनन्द धर्म कर्म गरेर बस्थेँ बरे भन्ने हुन्छ। एउटा घर भयो भने त मैले त अह छपक्क लाएर बस्थेँ बरु, कुटो कोदालो गरेर भयो भने। घर भइसके पछाडि फेरि धन चाहियो, फेरि धन भए गाडी चाहियो। हे भगवान, लमैमा त घर भयो, काठमाडौँमा एउटा घर भयो, एयरपोर्टबाट जाँदा बित्तिकै बस्न पाइन्थ्यो, कस्तो मिल्थ्यो अरे फेरि है। त्यति मात्रै होइन, अब एक्लै छु, बिहे मात्रै गरेँ भने दुईजना मिलेर कमाउँथ्यौँ, कमाउनु मात्रै छ। फेरि श्रीमान र श्रीमती भइसके पछाडि छोराछोरी भएनन्, त्यही पिर छ। ए यति पूर्ण भइसके पछाडि चटक्कै सबै छोडेर ध्यान गर्छु भनेको अह, त्यही भमरो जस्तै कुवाको भ्याउतो बनेको छ, बाहिर निस्किन सकेन। सबैले मैले कमाउँछु, यो हो धन यति धेरै कमाउने, उसले पनि कमाउने, ऊभन्दा धेरै मैले कमाउने भन्ने भाव पर्दै पर्दै गयो। त्यही भावबाट पूर्ण भएर हामी पनि के गयौँ त भन्दा त्यसैमा रोमली राख्यौँ, त्यसैमा रोमली राख्यौँ। अनि हुन्छ के त भन्दा उपलब्धि अन्तिममा त्योबाट बाहिर आउन पाइँदैन, त्यहीँ सडेर कुहिएर मर्ने हो। तर भक्तिमय भावमा हामी जीवन व्यतीत गर्न सकेका हुँदैनौँ। त्यो भएर जिन्दगीलाई के गर्नुपर्छ त भन्दा पहिला कनमा चिनेर राख्नुपर्छ। यो बल्ल बल्ल पाएको चोला हो। 84 लाख योनिहरू, बिच्छी सर्प गोही भ्यागुतो अनेक अनेक योनिहरू पार गर्दा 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 बल्ल मानवको चोला पाएको हो। भगवान ध्यान गर्छु है भनेर आमाको गर्भमा बसेर दर्शन गरेर यसरी बसेको हुन्छ बच्चो, कुक्रु परेर हात जोडेर, भगवान यहाँबाट बाहिर निस्किएँ भने म ध्यान गर्छु। म एउटा आमाकै गर्भमा गएर धेरै हजारौँ भ्रूणहरू, लाखौँ भ्रूणहरू लडेर एउटा भ्रूणले जितेर बल्ल सन्तानको रूपमा बाहिर निस्कने। लड्नको लागि, झैझगडा गर्नको लागि, मारमा कुटपिट गर्न त त्यही भित्रै गरियो त सबै। अब बाहिर आइसके पछाडि पनि फेरि दाइ भाइ लडेको छ, बाला देखेको छैन, बासँग झैझगडा गरेको छ, आमासँग झैझगडा गरेको छ, विरोधाभास गरेको छ, एउटाले अर्कोको देखिसक्नु गरेको छैन, राम्रो कामको प्रशंसा कहिले पनि जान्दैन, सधैँभरि नकारात्मक भाव, नेगेटिभ चिन्तन, सकारात्मक भाव पटक्कै पनि छैन, सधैँभरि नकारात्मक सोच मात्रै हाम्रो हृदयमा आयो, मस्तिष्कमा सधैँभरि नकारात्मक सोचियो, न त हृदय पुलकित हुन पुग्यो, न त हृदय प्रसन्न हुन पुग्यो। यो जीवन यत्तिकैमा व्यर्थ भएर जाने हो है। त्यो भएको हुनाले एउटा कुरा नभुल्नु, के नभुल्नु त भन्दा एक दिन म पनि मरेर जाने हो।
तसर्थ मैले के गर्नुपर्छ त भन्दा सत्कर्म गर्नुपर्छ। ए आमै, त्यति धेरै मान्छे भएका ठाउँमा तिमीले गएर दान गरेकी थियौ, हेर त अहिले पनि भिडियो हेरिरहन्छु मैले भनेर हामी मरिसके पछाडि पनि नाना तिनाले अहिलेको बेलामा गुगलमा भएका भिडियोहरू हेरिराख्लान्, यो टेलिभिजनहरूमा लाइभ भइराखेको छ, त्यहाँ गएर हेर्लान् है। यहाँको कार्यक्रम कुन टिभीमा आउँछ भन्नुहोला, युट्युबमा गएर PAROPAKAR परोपकार स्पेस टिभी भनेर खोज्नुभयो भने हाम्रा यिनी भिडियोहरू लाइभहरू सबै त्यहीँ आउँछ है। धेरैले हेरिरहनु भएको छ, अहिले पनि 300-400 जनाले हेरिरहनु भएको छ देश विदेश कता कताबाट। उहाँ हेर्नेले आँखा झिमिक्क नपारी हेर्नुहुन्छ है। र AMRITSHARAN Amrit Sharan space DEVACHARYA Amrit Sharan Devacharya भनेर युट्युब, फेसबुक, टिकटक जताततै, इन्स्टाग्राम जताततै हजुरले हाम्रा भिडियो देख्न सक्नुहुन्छ। हामी नभए पनि हजुरले अहिले दान गरे पनि, पुण्य गरे पनि, नाचे पनि, भक्तिभावले अर्पण गरे पनि, जे अर्पण गरे पनि त्यहाँ लाइभ आइराखेको हुन्छ र यो भिडियो कालान्तरमा सयौँ वर्षसम्म त्यहाँ रहन्छ। हाम्रो नाति पनातिले हजुरआमा गएकी रहेछिन् लमैको बजारमा यज्ञ हुँदा मेरी हजुरआमाले पनि दान गरेकी, हेर हेर ए बाबु आइज, नातिलाई देखाओस् छोरोले। सत्कर्म भनेको त के हुन्छ त भन्दा चिरकालसम्म रहिरहन्छ। हजुरहरूले दान गरेर थोरै थोरै पैसा बचेछ भने ज्येष्ठ नागरिकको लागि अक्षय कोष स्थापना गर्ने भनेका छौँ। त्यो अक्षय कोष स्थापना गऱ्यौँ भने के थाहा कालान्तरमा छोरा बुहारीले दुःख दिएर धुरु धुरु रुँदै, गुरु मैले जमानामा यति बेलामा हजुरहरूको संस्थामा 1 लाख रुपियाँ दान गरेकी थिएँ, कोषमा केही रकम छ कि, मलाई केही सहयोग गर्नुहुन्छ कि भन्न सक्नुहुन्छ नि त हजुरले। भोलि आफूलाई पर्दैन भन्ने कसलाई के थाहा। त्यत्रो काठमाडौँमा भएका ठुल्ठुला घर 72 सालको भूकम्पमा गर्ल्यामै ढले, संसार मान्छे के भयो त भन्दा टुहुरो भयो, एक्लो भयो। थाहा थियो त 10 दिन अगाडि हाम्रो घर सम्पत्ति सबै ढलेर सकिन्छ, कसैलाई थाहा थियो? थाहा थिएन नि। त्यो भएको हुनाले जीवन कति बेला के हुन्छ भन्ने कसैलाई थाहा छैन। त्यो भएर के गर्नु त भन्दा लोभ होइन, लोभ र कमाउनको चिन्ता होइन, दानप्रति श्रद्धाको भाव राखौँ। नीतिले बताएको छ, लोभी द्रव्य पिशाच मर्छ बिचरा हा दाम दामै भने। तपाईँ त त्यस्तो होइन नि है, हो? यहाँ मध्येमा कतिले दान गर्नुभएको नि? हात उठाउँदा खै कसैले दान गरेकाले? 1 1 2 3 4 5 6 7, 7 जना मात्रै। हरि शरणम। दैव राम्रै हुनुहुँदो रहेछ सबै। सबैले थोरै थोरै दान गरे के हुँदो? सकिने खासै केही होइन। एउटा पसलमा गएर नास्ता खान बस्नुभयो भने 1000 रुपियाँ सकिन्छ। अरू 4000 थप्नुभयो भने 5100 यहाँ आरती हुन्छ है। आरती गरौँ। यति हजारौँ हेर्नुहोस् त, यहाँ 7-8 हजार भक्तजन हुनुहुन्छ। 7-8 हजार भक्तजनले थोरै थोरै गर्नुभयो भने हामीले भोलिबाट दान गर्नुहोस् भनेर भन्नै पर्दैन। यत्रो दिन भइसक्यो, लमैको ठाउँमा त गएर यतिका भक्तजन हुँदा पनि अन्यत्र कति हुँदा 7 दिनको यज्ञमा कतिका दान दिन्थे, लमैको बजारमा त यस्तो रहेछ भनेर अर्कोले नबुझोस् न। तपाईँहरू पनि ज्ञानी हुनुहुन्छ, हामीलाई थाहा छ, मनमा कल्पना गरिरहनु भएको छ फलानु दिन आरती गर्छु, एउटा आरती त मैले पनि गर्ने हो भनेर हामी अपेक्षा गरेका छौँ। लोभी द्रव्य पिशाच मर्छ बिचरा हा दाम दामै भनिए, कामी मर्दछ काम लुकाई सहजै हा काम कामै भनी, दम्भी मर्दछ कालको मुखमा हा नाम नामै भनी, मर्दछ भक्त मुसुक्क हाँसी सहजै हा राम रामै भनी। है, धन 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 भने पनि मर्ने बेलामा लगाएको औँठी, हातको औँठी निस्किएन भने औँलो काटेर औँठी निकाल्छ, औँलो काटेर। एकपटक आफ्नैको मामा, हाम्रो आफन्तै बित्नु भएको थियो, मलामा गइयो, ती छोराहरू अरबौँपति छोराहरूले, आफ्नै नाता पर्ने करोडौँपति अरबौँपति छोराहरूले बालाई जलाउने बेलामा पनि फाल्ने कपडा हुन्छन् नि, त्यो बाले लगाउने कपडा फाल्ने भनेर त्यो फाल्ने कपडाको पनि गोजा छामी राखेका थिए क्या, बाले पैसा राखेका छन् कि भनेर। मर्ने बेलामा बिस्तारामा सुतेका बाको गोजामा पनि पैसा छ कि भनेर छामी राखेको। यो हेर्नुहोस् त, यस्तो छ समाज। के चाहिँ आफ्नो हो? कोही छैन आफ्नो। छोराछोरी आफ्ना होलान्, अह तपाईँको हातमा धन छ, धन भएर त्यही धनको त्यो गिद्धले सिनो लुस्नलाई कुरेर बस्छ नि, चिलले चल्लोलाई, त्यसै गरेर सन्तानले तपाईँको सम्पत्ति छ भनेर माया गरेका हुन्, होइन भने सम्पत्ति नभएका बाआमालाई टुहुरो बनाएर बेवारिसे बनाएर बाटोमा गाई गोरु र कुकुरलाई जस्तो घृणा गरेर छोराछोरी विदेश गएर बसेका छन्। इतिहास मसित छ, कति छ कति कति बाबा आमा रुनुहुन्छ, कति हो कति। त्यो भएको हुनाले आफ्नो कोही छैन संसारमा। हेर्नुहोस्, अहिले गरेको तपाईँले गरेको कर्म होइन फलानु ठाउँमा यसो गरेको थिएँ भनेर आत्मभाव हुन्छ, तपाईँको सन्तुष्टि भाव हृदयमा पलाउँछ। तपाईँले लगाएका कपडाभरि जलाइदिन्छन्, लगाएका कपडा लगेर फालिदिन्छन्।